फेरि झ्यामझ्याम कुट्न पाइन्छ त। आज त धकेला धकेल पनि भएछ, प्रहरीले एक दुई भाटा पनि हिर्काएछ, अनि छाताले पानी छेकिन्छ चौरासीमा देखिन्छ भन्दै नारा लगाएछ नि।
भोलि हामीले पनि राजा बोक्नु नपरोस् भन्दै थिए कान हालेर
हो र साँच्चै हो र?
ओलीलाई थर्काउनु भने हो।
शिक्षकहरूको आन्दोलनमा समर्थन जनाउन जानु पर्दैन तपाईँ?
म गएको हिजो, तिमीहरूले जिताएको विद्यार्थी हो, तिमीहरूले कुट्यौ पहिला केटाकेटीमा लुवाठलाई, तिमीहरूले यो लुवाठ पनि गरिखाओस् भनेर भोट हालिदेऊ। लुवाठलाई हिजो कुट्या छ, अहिले प्रधानमन्त्री छ, कुट्या बदला लिँदैन, त्यसमाथि ओली।
अनि यो अब शिक्षकहरूको माग के हो त?
ओली पहिल्यै नपढेर पढाइ पुरा गर्न नपाएको, यिनीहरूले पोहोरको साल होमवर्क दिए, अहिलेसम्म होमवर्कै सिद्ध्याएको रहन्छ कि। सम्झौता पोहोरै भइसकेको छ शिक्षकहरूको, हो।
त्यो प्रचण्डले गरे।
त्यो सम्झौता अहिलेसम्म ऐन बनाएर लागू गरिदिनु पर्ने, ऐन बनाएको दर्तै गरेको छैन भने होमवर्क गरेन। त्यो अल्छी विद्यार्थीलाई होमवर्क दिएर गए पछाडि गर्छ होमवर्क, होमवर्क गर्ने केटाले भ्याएन।
अध्यादेश
150वटा त कानुन बनाउनु बाँकी छ 72को संविधानलाई पालना गर्नलाई त। अहिलेसम्म नेपालमा बनेका सम्पूर्ण कानुनहरू सम्पूर्ण A to Z सबै करप्सन गर्ने ठाउँ राखेर मात्रै बनाइएका छन्।
कानुनै, ए कानुन बनाउने करप्सन।
जम्मै कानुन सबै त्यो न्यायाधीशलाई पनि घुस खाने ठाउँ राखिदिएको छ। चित्तमा लागेमा न्यायाधीशले सजाय कम गर्न पाउनुहुनेछ। अब अहिलेको अधिवेशन बोलाएको त्यो 5वटा अध्यादेश खायो, अरू काम राजालाई गाली गरेर निक्रे, तलब गाए राजा गाली गरेर हिँडे। यो विधेयक अधिवेशन भने होइन, विरोध अधिवेशनमा परिणत गराएर सिद्ध्यायो।
धन्न एउटा राजा छन् चुप लागेर बस्दै छन् र गाली गरेर गगन थापा उफ्रिँदै थिए आज।
धन्न सुन्ने मान्छे छ।
निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर, उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होलान्?
अनि त्यो जयकान्त सिग्रेले चाहिँ अनि के गरे नि, त्यो मान्छेलाई जब माथि लिएर जानुहुन्छ त ऊ चाहिँ जयकान्त सिग्रे होइन।
को जयकान्त सिक्री ल त
गगन थापाको आजभोलि 12-14वटा गाडीहरू हुन्छन् दायाँ बायाँ हिँड्दाखेरिको तराईतिर त के हो जयकान्त सिग्रे।
हो र?
प्रचण्डे त्यो ओली चाहिँ बरु त्यो ओमपुरी हो, ओमपुरीले त्यो के गर्छ भने त्यो कृष्णा कि के भन्नेमा छ नि, सबै मान्छेलाई गाली गर्दै लिएर गयो, भ्रष्टाचारी को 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 भने पछाडि सबैलाई लिएर गएर सहयोग गरिरहेको हुन्छ। लास्टमा किता बुझाउने ठाउँ चाहिँ उयो हुन्छ ओमपुरीका। तपाईँले अहिले भने जस्तो छापा नमारेको। यहाँको राजनीति बुझ्नुपर्छ, हिन्दी फिल्म हेर्नुपर्छ, पटकथा मात्रै त्यहाँ लेख्या, यहाँ त कार्यान्वयन गरे हुन्छ,
ए त्यहाँको फिल्मको पटकथा चाहिँ यहाँ कार्यान्वयन गरेको।
यहाँ कार्यान्वयन भएको हुन्छ। यो कथा सुने पछाडि त्यहाँ पटकथा लेखिने हो। दुर्गा दाईको भिडियो एक ठाउँ बन्या, सिन अर्को ठाउँबाट लिएर आएर हाले, बोलेको कुरो सही हो।
आउन म तयार छु, मलाई पुलिसले खोज्नु पर्दैन, म कहीँ भागेको छुइनँ, म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानव अधिकार र वकिलहरूको रोबरमा, अघि मैले नाम भनेका वकिलहरूको रोबरमा हो भनेदेखि म 24 घन्टाभित्रमा उपस्थित हुन तयार छु।
मिम बनाउनेहरूलाई चाहिँ दुर्गा दाइले 3 इन्च सर्ने गरी हान्नु पऱ्यो क्या। त्यो
त्यहाँ सर्या छ तलमाथि भिडियोमा
यो देशमा राज संस्था कसरी ल्याउन सक्छ भने दुर्गा प्रसाई मात्रै ल्याउन सक्छ, अरूले सक्दैन भन्दै कि।
एकदम। अस्तिको कन्डिसन त्यो राजेन्द्र ओली तिनकुनेमा गएको थियो भने नि त्यो राजनैतिक आन्दोलन हुन्थ्यो। र त्यहाँको मास देखिँदाखेरि नि देशभरि त्यो प्लस मोबिलाइजेसन हुन्थ्यो। हिजो दुर्गा प्रसाईले इङ्कित गरेको ठाउँमा त्यही राजेन्द्र ओलीलाई हो कि भने जस्तो लाग्छ मलाई।
प्रचण्ड केपी ओली दुईजना बसेर अरू एकजना राजावादी हुँ भन्ने पार्टीकै व्यक्ति बसेर म यो भोलि पर्सि सार्वजनिक गरौँला। उहाँहरूको एउटा डिसिजन के भयो भन्दाखेरि 15 गतेको आन्दोलनलाई डिसमिस बनाउनुपर्छ र दुर्गा प्रसाईलाई चाहिँ एउटा पागल जस्तो बनाउनुपर्छ, जोकर बनाउनुपर्छ र दुर्गा प्रसाईबाट यो आन्दोलन हुँदैन भनेर जुन नेतृत्व हत्याउने कोसिस नेपालमा भइरहेको छ।
बढीमा 24देखि 36 घन्टाभित्र अदालत आइदिन्छु भनेर भनेको छ त।
यो सुनको भाउ पनि गणतन्त्र आएर बढाएर रहेछ नि यो व्यवस्थाले गर्दा।
2044 सालमा सुनको मूल्य 3000 रुपियाँ तोला थियो। अहिले सुनको मूल्य 1,37,73,000 रुपियाँ छ। अनि सुनको मूल्य 3000 का 1,73,000 का। आदरणीय नेता विश्वप्रकाश शर्माको कानमा बस्ने गरेर सुनाइदिनु होला।
44 सालमा 3000 तोला थियो अरे, विश्वप्रकाश र गहनाले गर्दाखेरि अहिले 1,73,000 पुगेछ अरे।
झन् त सुनको भाउ त्यत्तिकै बढायो होला त।
भ्याट लाएर विश्वप्रकाशले बढाएको अरे। अमेरिकामा चाहिँ $1200 कहाँबाट पुग्यो हो एक औँसको? विश्वप्रकाशले बढाइदियो नि अमेरिकाको भाउ।
बोधराज नेउपाने सर हाम्रो साथ हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम रुवाखोकी लागिरहेछ।
रुगाको केही तपाईँले पानी पार्नुपर्छ पानी पार्नुपर्छ भन्नुहुन्थ्यो, जस सरकारले तपाईँको कुरा नसुने पनि भगवान् इन्द्रदेवले चाहिँ सुनिदिए है, पानी पारिदिए।
सुने
आज कस्तो क्लियर, दिनभरि पानी पऱ्यो होइन, सिमसिम सिमसिम भई पानी पऱ्यो, मौसम क्लियर भयो। अहिले झलमल्ल 5:30 बजे घाम लागिरहेछ, हेर्नुहोस् त।
26 गते तपाईँलाई मैले पानी पार्ने कार्यक्रम गरौँ, पानी पार्ने भिडियो बनाइहालौँ भनेको थिएँ। तपाईँले मलाई 27 गते बोलाउनु भएन होइन, तर मेरो चाहना थियो 27 गते साँझदेखि नै पानीको रहर पुगेर आज मजाले पानी पर्यो।
आज मजाले पानी पऱ्यो है।
सरकार अब मैले भनेको कुरो सुन्दैन, पानी परिहाल्यो, बाटो खुलिहाल्यो होइन, सुन्दैन।
साँच्चै मैले सुनेको एउटा कुरा क्या, यो जुन हामी पेट्रोलमा पैसा तिर्छौँ नि, तपाईँले खाल्डाखुल्डी पुर्ने पैसा त लगेर सरकारले वृद्ध भत्तामा बाँड्यो भन्नुभएको थियो, किनभने यातायातमा गएर तपाईँले सोध्नु भएको कुरा के अरे, यो सरकारले त्यो पेट्रोलमा पानी पार्ने पनि पैसा उठाएको छ, यो प्रदूषण कर भनेर उठाएको छ भन्ने पनि सुने मैले।
छ 1 रुपियाँ 50 पैसा दिनको 90 लाख रुपियाँ
हो र 27 अर्ब रुपियाँभन्दा बेसी पैसा त त्यसमा छ भन्ने पो सुने त।
छ, दिनको 90 लाख रुपियाँ भने 90 लाख रुपियाँ पैसा।
दिनको 90 लाख। ए अनिखेरि
60 लाख लिटर पहिला 70 बिक्थ्यो, अहिले इबी आए पछाडि 60 लाख लिटर बिक्छ पेट्रोलियम पदार्थ, 1 रुपियाँ 50 पैसा छ।
त्यसले त यो कृत्रिम वर्षा गराउने हो भने पनि पुग्छ भन्दैन थियो कि आज भरत भयो।
मजाले 4 अरब दिने हो भने म 15 दिनमा पानी पनि बनाइदिन्छु, त्यस भनेकै छु त मैले। हिमालमा हिउँ जम्मै टल्काइदिन्छु त्यही 4 अरब रुपियाँले। ए सबै लिएर गएर आन्तरिक ऋण उनीहरू लिएर गएर उहाँ खोत्तल लगाएर सिधाइसकेको छ, खाता मात्रै भयो त नि, भौजर मात्रै छ त्यो खाता, कहाँ पैसा छ?
दाम छैन, भाउचर छ होइन
भौजर मात्रै, सहकारीमा राखेको पैसा भन्दा नि खत्तम।
हो र।
त्यहाँ तपाईँको बुढी गण्डकीको त्यत्रै पैसा हो, त्यो 10 रुपियाँ दर लिटरको, अनि गाडीको 5% त्यो पनि भ्याट जोडिसके पछाडिको। अनि अर्को शीर्षक छ त्यो खाल्डाखुल्टी भइहाल्यो तपाईँको। अर्को मूल्य स्थिरीकरण भनेर पनि ल्याउँछ, 1 रुपियाँ छ प्रति लिटर, दिनको 60 लाख उठ्छ त्यसमा होइन, भाउ तलमाथि भएका बेलालाई हिसाब मिलाउनलाई भनेर त्यो राखेको छ होइन। अब आज 28 गते होइन, 3-4 दिन पछाडि तेलको भाउ अझै घट्दैछ होइन, घट्छ, अब 50मा आउने सम्म सम्भावना छ।
अझै घट्दैछ।
150 रुपियाँ पेट्रोल
कसरी आउँछ तपाईँको? अन्तर्राष्ट्रिय भारतमा बढिरहेको छ भन्ने कुरा आयो, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तपाईँको
घटिरहेछ भने घटिरहेछ अहिले $56 पर ब्यारलमा झरिसकेको छ। अस्ति मात्र $4 घटेको छ एक ब्यारलमा।
ए भनेपछि
कच्चा पदार्थको मूल्य अझै घट्यो भने अब उसले अमेरिकाले पनि म बेच्छु भन्दैछ, त्यो बेच्यो भने झन् घट्नेवाला छ। अनि आधीभन्दा बढी करमा जान्छ सरकारको, 25 रुपियाँ भन्सार होइन, अनि 13% भ्याट, अनि 10 रुपियाँ बुढी गण्डकी, अनि 1 रुपियाँ मूल्य स्थिरीकरण, अनि त्यसपछि गएर 1 रुपियाँ 50 पैसा वातावरण नियन्त्रण, भौतिक पूर्वाधारमा पनि छ कि क्या शीर्षक, अनि त्यस पछाडि गएर खालाखोली पूर्ण 4 रुपियाँ प्रति लिटर।
खाल्डाखुल्ली पुर्ने पैसा त कहाँ कहाँ गयो कहाँ गयो है, त्यो बुढी गण्डकीको पैसा कहाँ गयो कहाँ गयो?
अनि जम्मै जोड्यो लिएर गयो, सबै भौजर छ, भए छैन, भौजर छ।
ए भाउचर चाहिँ छ,
सहकारीमा बचत राखे पासबुक भएको थियो,
पासबुक छ होइन, पैसा छैन।
पासबुक छ, पैसा छैन, सहकारी नै छैन अब त।
बिचरा त्यो एउटा सहकारी डुबेको थियो कि उयो तिनकुनेको, पछिसम्म पनि बच्चा बच्ची बोकेर है, त्यो सेनामेना बोकेर सबै मान्छेहरू त्यहाँ आउँथ्यो कि पैसा लिनको लागि, रुन्थे कति।
जीवी राई ल
त्यति बेला के होला यो भन्ने जस्तो लाग्थ्यो क्या। अहिले बुझियो कि यो सहकारी डुब्दा कति मान्छेलाई समस्या हुँदो रहेछ, कस्तो समस्या रहेछ भनेर बल्ल बुझियो। त्यति बेलादेखि नै सङ्कटग्रस्त थियो कि यो चाहिँ 67 सालदेखिको कुरा।
हो नि। तपाईँ 67 साल 68 सालमा अनि सुधीर बस्नेतहरू ओरिएन्टलहरू डुबिसकेपछि होइन, अनि त्यसपछि गएर ब्रिटिस गोर्खा ग्रुपबाट भनेर यो जीवी राईहरू संलग्न भएका त्यतिखेरको बेलादेखिको उपकार कल्याण होइन, अनि यो समता के के भनेर 4-5 वटा यिनीहरूको ग्रुपको थियो होइन। अनि त्यो ग्रुपका सहकारीहरू थिए, ती जम्मै भए पछाडि ओरिएन्टल डुबे पछाडि 70 सालसम्ममा राज्यले निवेदन मात्रै लिएर जाने र त्यो सञ्चालक मात्रै खोजेर पक्राउ गर्थ्यो अनि पैसा लिएर छोडिदिन्थ्यो। 71 सालदेखि त 2071, 72, 73, 74, 75, 76, 77सम्म ओली सत्ता छन्जेलसम्म हरेक साल छानबिन समिति बनाउने, कसले खाइछन् खोज्ने, ए मलाई प्रिमियम बुझा भन्ने, सरकार प्रिमियम लिने, पैसा खाइदिने गरे। अनि शेरबहादुरले यो नगरौँ भने पछाडि त्यही शेरबहादुरको 18 महिना मात्रै छानबिन समिति नबने। त्यस पछाडि एकैचोटि आएर त्यो लाम्छाने खानालाई मात्रै बन्या हो छानबिन समिति।
हिजो एउटा फिल्म हेरेको थिएँ क्या, यो दक्षिण भारतीय फिल्म, साउथ इन्डियन मुभी नै होला सायद, कमल हसनको जस्तो लाग्छ, इन्डियन 2 भन्ने फिल्म हेरेको थिएँ क्या। अनि त्यहाँ एउटा त्यो हिरोको बाउ हुन्छ क्या, ऊ चाहिँ यो अख्तियार जस्तै त्यहाँको यो एन्टी करप्सनमा काम गर्ने हुन्छ। अनि ऊ सबभन्दा चाहिँ क्लिन भनेको उसले नै चाहिँ सेटिङ गरिरहेको हुँदो रहेछ धेरै ठाउँमा होइन। अनि त्यो फोन आउँछ क्या, फोन आएपछि एकजना घरमा त्यो छापा मार्न गएको हुन्छ। अनि फोन आउँछ, कहाँ छापा मार्न गएको भनेर भन्छ कि, छापा मारे त पैसा आउँछ त, छापा नमारेपछि कहाँबाट पैसा आउँछ भन्छ कि। अनि छापा नमारिकन त पैसा आउँछ तपाईँले भने जस्तै, त्यो के नबनाइकन त अनि कहाँबाट दाम आउँछ, त्यो प्रिमियम कहाँबाट आउँछ, त्यो छानबिन नगरिकन त प्रिमियम आएन नि त होइन।
अब त्यो कहाँबाट आउँछ, कस्तो कुरो गरे आउँदैन। छानबिन नगरिकन कति खायो नि थाहा हुँदैन, घुस कति माग्ने कुरा हिसाबै निक्लिँदैन नि, हिसाब मिल्छ।
भनेपछि त्यो छानबिन गरेपछि हिसाब किताब क्लिन हुन्छ।
अनि त्यस पछाडि यति पैसा नदिए तल छुटो जादिन्छु भन्ने हो। अनि त्यसले मलाई नजानु हजुर भनेर बुझाइहाल्छ। त्यो अहिले पनि तपाईँको ट्राफिकलाई होइन लाइसेन्स माग्दाखेरि दिएन भने 3000 भन्नु होइन, 9000 रसिद काट्ने भनेदेखि नि ट्राफिकले सोधिहाल्छ नि, किन 2000 त्यहाँ काट्छ सरकारलाई, 1000 मलाई लिन त चढिदिइहाल्छ नि भनिहाल्छ नि,
3000 काट्नु पऱ्यो भने त
काटिदिइहाल्छ,
दिनको एउटा काटे पनि तलभन्दा बेसी हुन्छ।
तलभन्दा बेसी हुन्छ। होइन त्यो सजिलो छ। त्यो सबै त्यो अहिले 200% भनेको छ नि, त्यो भन्सारबाट माल फरक परेमा 200% भनेर, त्यो 200% भने भोलुम बढाएको भ्रष्टाचार गर्नलाई, किनभने 200% तिर्नु भने 1 करोडको सामान ल्याउँदा 2 करोड तिर्नुपर्ने हुन्छ, बिचरा जहाज डुब्छ। अनि उसले के गर्छ, 20 लाखमा मिलाउन हजुर होइन म 15 भन्दा सक्दिनँ, ले त्यही भयो नि भन्ने हो कि।
सकेसम्म तातो पानी खोज्ने, नभए चिसो पानीले नुहाउने।
चिजै बाहिर नहुने त्यो त्यही त्यो भ्रष्टाचार। अहिलेसम्म नेपालमा बनेका सम्पूर्ण कानुनहरू सम्पूर्ण A to Z सबै करप्सन गर्ने ठाउँ राखेर मात्रै बनाइएका छन्।
कानुनै ए कानुन बनाउने करप्सन ए अचम्म।
जम्मै कानुन सबै त्यहाँनिर न्यायाधीशलाई पनि घुस खाने ठाउँ राखिदिएको छ। चित्तमा लागेमा न्यायाधीशले सजाय कम गर्न पाउनुहुनेछ।
ए चित्तमा लाग्यो, अचम्म छ नि,
कुनै पनि प्रमाणले भेट्यो भने चित्तमा लागे नै दिन पाइन्छ। चन्द्रले आफ्नै पार्टनर, तास खेल्ने पार्टनर होइन, त्यो के अरे त्यो हाम्रो रञ्जन कोइराला हो, उसलाई चित्तमा लाएर छोडिदिया त हो नि,
चित्तमा लागेर हो नि। अरू अरू के साझेदार पनि भन्ने सुनेको छु।
होइन?
ठिकै छ, अब हल्लाको भरमा कुरा गऱ्यो भने फेरि
होइन, तर फैसला त चित्तमा लाएर आएको हो नि, परेन।
अदालतको मानहानि हुन्छ। आज भर्खरै
फैसला चित्तमा लाएर अदालतको हो आदेश मान्दिन भने मानहानि, चित्त नबुझाउन पाइन्छ। न्याय मान्यज्यूले लेख्दै हुन्छ तल, चित्त नबुझेमा सम्बन्धित निकायमा जानु, माथिल्लो निकायमा जानु भनेर लेखा हुन्छ। त्यो चित्त नबुझाउन पाइन्छ, मान्दिन भन्न पाइँदैन।
चित्तमा लागेन होइन। सुन, अब तपाईँ त पूर्व शिक्षक होइन, तपाईँ त मास्टर नै भइसके मान्छे। अब यत्रो शिक्षक चाहिँ काठमाडौँबाट नि पूर्वको, तपाईँको जीवनमा पनि पूर्व चाहिँ तपाईँ शिक्षकै भएर काम गरे मान्छे।
काठमाडौँबाट पनि पूर्वको
अब अहिले सबै खाले आन्दोलनमा जानुहुन्छ, त्यो शिक्षकहरूको आन्दोलनमा समर्थन जनाउन जानु पर्दैन तपाईँ?
म गएको हिजो। तिमीहरूले जिताएको विद्यार्थी हो, तिमीहरूले कुट्यौ पहिला केटाकेटीमा लुवाटलाई, त्यो लुवाटले तिमीहरूले पढाएको राम्रो विद्यार्थीलाई कुटेनौ, त्यो विदेश गयो, त्यो वकिल भयो, त्यो डाक्टर भयो, त्यो इन्जिनियर भयो, भेटघाट भएन।
अँ अँ अँ
तिमीहरू दयालु छौ, तिमीहरूले यो लुवाट पनि गरिखाओस् भनेर भोट हालिदेऊ। लुवाटलाई हिजो कुटिया छ, अहिले प्रधानमन्त्री छ, अनि कुटिया बदला लिँदैन, त्यसमाथि ओली
त ओलीलाई पढाउने शिक्षक त त्यहाँ के होला नि र बिचरा,
जेसुकै होइन, मास्टरले कुटिया हो नि त उसलाई त।
ओलीलाई कुट्यो होला नि र?
अब कसले नि ज्यान सानो दुध कटुवा होइन, अनि पढ्न गएको स्कुलै हो, तपाईँ हामीलाई थाहा छँदैछ, लौराले हिर्काउँथे मास्टरले कुट्थे थाहा छँदैछ, यो भन् भनेर भन्ने। अनि त्यतिखेरका शिक्षकहरू खेता काम गरेर आउने, ठेला उठे हातले ड्याम हान्दा कम दुख्थ्यो,
हाम्रो शिक्षकले त सिस्नो पानी लगाउँथ्यो, नाङ्गे झार बनाएर सिस्नो पानी लगाउँथ्यो बोर्डिङ स्कुलमा नि।
सिसाले यसरी राखेर यसरी थिच्ने
सिसा कलम राखेर थिच्ने, नाङ्गे नाङ्गे पारेर के भन्छ सिस्नो पानी लगाउने होइन।
हो।
तर जे होस्, अब बिचरा शिक्षकहरूलाई हेर्नुहोस् न, त्यो शिक्षकहरूलाई त्यसरी अनिखेरि झ्यामझ्याम कुट्न पाइन्छ त।
अनि त्यो लवाट अनि
आज त धकेला धकेल पनि भएछ, प्रहरीले एक दुई भाटा पनि हिर्काएछ, अनि छाताले पानी छेकिन्छ चौरासीमा देखिन्छ भन्दै नारा लगाएछ नि त।
के देखिनु नि 84मा, त्यो 84को पैसा लगाउने बित्तिकै वडा अध्यक्षको टिकट आउँछ, राजीनामा दिएर वडा अध्यक्ष उठ्नु बेर लाउँदैन त्यहाँको मास्टर।
सबै
के नेचर नचिने मास्टर हुन्?
40-50 हजार पो थियो त हिजो त,
छन्, आज पनि थिए, छन्।
40-50 हजार। अनि त्यही
त्यो धोबीखोला पुलदेखि
भनेपछि दुर्गा प्रसाईको आन्दोलनमा भन्दा होइन, अनिखेरि राप्रपाको आन्दोलनमा भन्दा त्यहाँ धेरै भए, बरु राजा त्यहीँबाट एउटा ल्याइदिने क्या, राजा त्यही
होइन, त्यहाँ बढी थिए। त्यो त्यहाँ तिनीहरूले पनि थर्काइदिए त्यहाँ। भोलि हामीले पनि राजा बोक्नु नपरोस् भन्दै थिए कान हालेर,
हो र साँच्चै हो र।
ओलीलाई थर्काउनु भने हो।
अनि यो अब शिक्षकहरूको माग के हो त तपाईँले बताइदिनु पऱ्यो नि, तपाईँ पूर्व शिक्षक भएको मान्छे।
माग्दा त्यो ओली पहिल्यै नपढेर पढाइ पुरा गर्न नपाएको, यिनीहरूले पोहोरको साल होमवर्क दिए, अहिलेसम्म होमवर्कै सिद्ध्याएको रहन्छ कि नभएर त्यो होमवर्क नगरे, त्यो पहिल्यै लड्थ्यो, होमवर्क गर्दैन भन्ने कुरो यिनले थाहा नपाएका।
ए होमवर्क नगरे भएर, होमवर्क नगरे भएर
सम्झौता पोहोरै भइसकेको छ शिक्षकहरूको, हो।
त्यो प्रचण्डले गरे।
त्यो सम्झौता अहिलेसम्म ऐन बनाएर लागू गरिदिनु पर्ने, ऐन बनाएको दर्तै गरेको छैन भने होमवर्क गरेन। अनि त्यो अल्छी विद्यार्थीलाई होमवर्क दिएर गए पछाडि गर्छ होमवर्क, होमवर्क गर्ने केटाले भ्याएन।
अध्यादेश अनि बनाइदिन पर्दैन त भने अरू चाहिँ पाँच पाँचवटा विधेयक ल्याउने भटाभट केपी शर्मा ओलीले होइन, यो भूमि ऐन भूमि ऐनको ल्याउने होइन, अनिखेरि यो के अरे निजीकरण ऐन, अनि नेपाल ऐन संशोधन विधेयक होइन,
निजीकरण ल्याउने, आर्थिक के त्यो वित्तीय अनुशासन ऐन ल्याउने होइन, जेल पर्नु नपर्ने पहिला सुनवाई पछि सुनवाई भनेर त्यो फसिहाल्यो भने पनि त्यो जोगिनी कानुन ल्याउने, सबै छन् नि, धेरैवटा छन्।
अनि अर्को के अनि खोइ त अनि यो चाहिँ ल्याउनु परेन भने के?
कुन यो ल्याउला ल्याउला भने 150वटा त कानुन बनाउनु बाँकी छ 72को संविधानलाई पालना गर्नलाई त। अब अहिलेको अधिवेशन बोलाएको त्यो 5वटा अध्यादेश खायो, अरू काम राजालाई गाली गरेर निक्रे, कामै के होइन, तलब गाए राजा गाली गरेर हिँडे,
त्यो राजालाई गाली गर्ने भए काम के पनि।
अरू केही पनि गरेन। यो हिउँदे अधिवेशन, यो विधेयक अधिवेशन भने होइन, विरोध अधिवेशनमा परिणत गराएर सिद्ध्याए। विधेयक अधिवेशन, विरोध अधिवेशन।
धन्न एउटा राजा छन् चुप लागेर बस्दा छन् र गाली गरेर बस्न पाएको छैन है।
धन्न सुन्ने मान्छे छ, त्यति गाली गरेर गोरुजी पन्त त्यही भन्ने, रघुजी पन्त भने मिलेर छ।
को? ए रघुजी मार्ला नै सर।
के गर होइन बोले के त भने नि मैले थाहा पाइसकेको छु।
मनोज सापकोटालाई समातेर थाहा पाउनु भएन? भर्खर त्यहीँबाट आउनुभयो तपाईँ होइन?
हो ए 200जना जति बढी समात्यो त्यति फाइदा छ,
अन्तबाट दिँदा दिँदै किन?
त्यसलाई भन्छ राजनीति। थोरै भएपछि पो माफ दिन गाह्रो त, एकजना दुईजना भए सबै भयो त आम माफीमा परिन्छ। कुरो थाहा छैन तपाईँले?
ए सबै भएपछि आम माफी
आम माफीमा नत्र 17,000 मारीलाई सत्य निरूपण तथा टिआरसी विधेयक थाहा छैन तपाईँलाई? शान्ति सम्झौता सत्य निरूपण आयोग टिआरसी विधेयक आइहाल्छ नि,
होइन। अब त्यही पहिलाको सहमति कार्यान्वयन गर्नको लागि मात्रै शिक्षकहरू अहिले आन्दोलनमा आएको हुन्छ।
त्यही हो। ऐन बनेन भनेर आएका हुन्। लुवाट विद्यार्थीलाई होमवर्क दिए, होमवर्क लुवाटले गरेन, यति हो।
तपाईँ त शिक्षकै भइसकेका मान्छे होइन, यो सांसदहरूको तलब भत्ता र शिक्षकको तलब भत्ता कति हुन्छ अलिकति हिसाब गर्नुहोस् त,
भत्ता चाहिँ मास्टरले पाउँदैनन् होइन।
के के पाइन्छ हिसाब गर्नुहोस्,
मास्टरले पाउने भनेको त्यो सरकारीको प्राइभी हुँदाखेरि खरदार सर होइन, निमावि।
कति कति कतिसम्म पाइन्छ दाम हिसाब गर्नुहोस् न
अब अहिले त आधारभूत र के के भनेर छुट्याएको छ। मैले खाँदाखेरि प्राइभी निमावि थियो, निमावि बराबर हुँदाखेरिले सुब्बा सर होइन, मावि गए पछाडि अधिकृत, मावि द्वितीय भनेर त्यो फेरि बढुवा हुन्छ है, अनि द्वितीयसम्म गयो भने उपसचिव होइन, अनि मावि प्रथम भयो भने अलिअलि ठाउँ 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 फाटाफुट्टा भेटिन्छन्, तिनीहरू हुँदाखेरि सहसचिव सरको तलब पाउँछन् होइन।
अहिलेको हिसाबले।
त्यो 60, 65, 67 हजारसम्म पुग्छ एकजना शिक्षकले खाने तलब होइन, 60, 65देखि।
60 पैसा। अनि सांसदले खाने
सांसदको त 80को हजारको नोट एकै ठाउँ लेखाएको छ।
तलब,
त्यस पछाडि गएर कुचो, कोदालो, पिन, डट पिन, कार्पेन्ट, अनि सँगै हिँड्ने, भात पकाउने, दाल पकाउने होइन, आलु उसिन्ने, घुम्न जाने, भत्ता आएको, टेम्पू चढ्या, ट्याक्सी चढ्या, ऊ जम्मै जोड्ने हो 2 लाख 2.5 लाख।
कोठा भाडा, कोठा भाडा, कोठा भाडा,
कोठा भाडा, घर भत्किया बनाउँछु भनेर लिएर जाने होइन, रङ रोगन, पाहुना पाछा होइन, अनि खाबा चाचु, खाजा बाजा चिया चुरोट खर्च भनेर आउँछ
रङ रोगन, अनि फर्निचर पनि आउँछ भन्छ भने के अरे के भन्छ त्यसलाई?
खाबा च्याचु
खाबा च्याचु
त्यो सबै हाल्ने हो, 2 लाख चाचु पुग्छ।
कति पुग्छ त तिनीहरूको?
अब मिटिङको भत्ता 2000 होइन, न्यु खोजेर आयो नि जे अरे नि गाडी भाडा सहित हाल्न पाइन्छ। अनि औषधि उपचार, पत्र पत्रिका, बिजुली, पानी, एडिएसएल होइन, अनि पिए राख्ने, सिए राख्ने जम्मै आउँछ।
अनि यो काठमाडौँमा घर भाडा पनि जनताले तिर्दिन पर्ने है, अनि घर भाडा पनि तिर्न नसक्ने मान्छेहरूले त राजनीति के गर्नु के नगरे हुँदैन राजनीति।
कसले
घर भाडा पनि तिर्न नसक्ने मान्छेहरूले पूर्वहरूलाई पनि घर भाडा दिनुपर्ने रहेछ, पश्चिमहरूलाई पनि घर भाडा दिनुपर्ने, वर्तमानलाई पनि घर भाडा दिनुपर्ने होइन। अनि घर भाडा पनि आफ्नो घर एउटा पनि बस्न नसक्ने अथवा मागेर पनि बस्न नसक्ने, भाडामा पनि बस्न नसक्ने मान्छेहरूले राजनीति चाहिँ के गर्छन् होला त? जनताको लागि के काम गर्छन् होला त?
कहाँ जनताको लागि काम गर्नु।
जसले घर भाडा तिरेर बस्न सक्दैन उसले जनताको लागि काम कसरी गर्छ?
अनि यो व्यवस्थालाई के भने तपाईँले? यो व्यवस्था हो, यो व्यवस्थाको नाम के थाहा छ तपाईँले? यिनीहरू त्यहाँ गएर लोकतन्त्र भन्छन्। यो व्यवस्था भनेको वैधानिक सामन्तवाद।
यस्तो सुन्न,
यी वैधानिक सामन्तवादी हुन्।
तपाईँको अध्यक्षको भाषा नबोल्नु न, तपाईँको भाषा बोल्नु कि तपाईँको अध्यक्षले त जे भन्यो त्यही नि। तपाईँको अध्यक्षले यही व्यवस्था राम्रो भन्यो भने यही व्यवस्था राम्रो हुन्छ होइन। अब राजतन्त्र चाहिँ निरङ्कुश थिएन।
मलाई थाहा छैन, मलाई यति थाहा छ, अध्यक्षको भाषा बोले होइन मैले।
अध्यक्षको भाषा नबोल्नु, आफ्नो भाषा बोल्नु न।
सुन्नुहोस्, अब दक्ष प्रजापति भने नाम राम्रो कि नराम्रो?
राम्रो नि, असाध्यै राम्रो नि।
राम्रो छ होइन?
दक्षिणतिर फर्क्या प्रजापति,
होइन, प्रजा दक्ष भनेको सक्षम, प्रजा भनेको जनता, त्यसको पति भनेको हाकिम, जनताको हाकिम। त्यसको टाउको कता थियो? पछाडि फर्किया बोकाको
दक्षिणतिर फर्क्या।
हो हो। अनि यो लोकतन्त्रको यो पनि त्यही दक्ष प्रजापति जस्तै हो, टाउको बोकाको दक्षिणतर्फ फर्किएको होइन। दक्षिणको इसारा आए मात्रै चल्ने, बोल्दा हो ल्याप ल्याप हो ल्याप ल्याप भनेको हो भने जनतालाई हो भन्ने, ल्याप ल्याप भने सत्तामा बसेर चाट्ने
तपाईँको राजा त दक्षिणको इसारा नआइकन बोल्दैनन्, के कुरा गरे भने तपाईँको राजा त उहाँ त्यहाँ अब त्यो के योगी आदित्यनाथले ए हजुर बोल्नु पर्यो भनेपछि बेला समय आयो भनेपछि बल्ल समय आयो भन्छन्।
है। अनि
अनि
आयो भने त्यो घडी घुम्या घुम्या गर्दो रहेछ, समय फुस्किसकेको छ।
यस्तो अब त्यो त यहाँ लागेको छन् नि भित्रभित्र चैते राजावादी बनेर चैतेहरूले सिद्ध्याउँछन् भनेको थिएँ मैले पहिल्यै। चैतेहरूले देश निकाला गर्न तानाबाना बुन्दैछन्।
होइन, के निकाल्नु छ त्यहाँ होइन। अनि त्यसपछि
उहाँ गगन थापा उफ्रिँदै थिए आज। नारायणहिटीमा नराख्दा निर्मल निवासमा बस्दा त यस्तो उपद्रव गर्छन्, नारायणहिटीमा राख्यो भने के उपद्रव मचाउने होला यिनले?
अनि त्यो जयकान्त सिग्रेले चाहिँ अनि के गरे नि, त्यो मान्छेलाई जब माथि लिएर जानुहुन्छ त ऊ चाहिँ जयकान्त सिग्रे होइन।
को जयकान्त सिग्रे?
तपाईँले हिन्दी फिल्म हेरेँ भनेर अहिले भने होइन,
त्यो ऊवाला के अरे सिंगमवाला?
सिङ्गमवाला जयकान्त सिग्रे।
के पो
गगन थापा हेर्दाखेरि पनि 14वटा गाडी वरिपरि भइहाल्छ नि।
प्रकाश राज को गगन थापा हिँड्दा हुँदैन?
अब कस्तो कुरा धुलो उडाउँदै गएको बेला बेला प्रचण्ड हिँड्या, त्यो हिँड्या बेला जयकान्त सिग्रे हिँड्या र तिनीहरू यिनीहरू हिँड्या कस्तो फरक छ।
प्रचण्डको र गगन थापाको उस्तै के होला त?
गगन थापाको आजभोलि 12-14वटा गाडीहरू हुन्छन् दायाँ बायाँ हिँड्दाखेरिको तराईतिर त के हो जयकान्त सिग्रे, प्रचण्डे त्यो, अनि ओली बरु, ओली चाहिँ बरु त्यो ओमपुरी हो।
हो र?
ओमपुरीले त्यो के गर्छ भने त्यो कृष्णा कि के भन्नेमा छ नि, सबै मान्छेलाई गाली गर्दै लिएर गयो, भ्रष्टाचारी को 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 भने पछाडि सबैलाई लिएर गएर सहयोग गरिरहेको हुन्छ।
मैले
लास्टमा किता बुझाउने ठाउँ चाहिँ उयो हुन्छ ओमपुरीका। तपाईँले अहिले भने जस्तो छापा नमारेको केन्द्रीय संरक्षक। हिन्दी फिल्म हेर्नुपर्छ भने यहाँको राजनीति बुझ्नुपर्छ, हिन्दी फिल्म हेर्नुपर्छ। पटकथा मात्रै त्यहाँ लेख्या, यहाँ त कार्यान्वयन गरे हुन्छ,
ए त्यहाँको फिल्मको पटकथा चाहिँ यहाँ कार्यान्वयन गरेको
यहाँ कार्यान्वयन भएको हुन्छ। यो कथा सुने पछाडि त्यहाँ पटकथा लेखिने हो।
त्यस्तो छ कुरो। अनि
यो सत्य घटनामा आधारित नेपाल
सुन्नु, अस्ति हामीले तपाईँलाई भनेको थियौँ नि के अरे दाजु काङ्ग्रेस भाइ एमाले के हो होइन, अर्को तिनवटा छोरो भयो भने माओवादी होइन, समानुपातिक भयो।
माओवादी समानुपातिक समावेशी
त्यो 25 करोडवालाको पनि समावेशी रहेछ नि सिद्धान्त त।
समावेशी हो नि नारायण पौडेल।
नारायण पौडेल भन्नेको पैसा भन्ने लाग्यो होइन, उसको दाजु के अर्को के अर्को के।
हो, त्यही त भन्यो, यिनीहरूले लिएर आएको व्यवस्था यही हो, समानुपातिक समावेशी। ध्रुवे काङ्ग्रेस के बचे काङ्ग्रेस, ध्रुवे एमाले, नार्ने माओवादी, कान्छो पनि माओवादी।
यिनीहरू एकछिन क्या यो शब्द मिलेन, यिनीहरू ल्याएको व्यवस्था नभन्नु न, तपाईँ पनि अर्को चैते राजावादी हो, त्यो ल्याउने त तपाईँ नै हो नि, फेरि ढुङ्गा हान्ने त तपाईँ नै हो नि, 62 63मा हान्ने नि तपाईँ हो, 46 साल हान्ने नि तपाईँहरू हो होइन।
आफू पनि लडाइँ नै हो नि त। हो हो। ए बाबा, म 4 कक्षादेखि 6 कक्षासम्म पढ्दाखेरि मेरो सरले LAWER lawyer भनेर लेखाएर रहेछ। अनि त्यहाँ फोटो थियो, वकिलको फोटो ब्रिफकेस बोके आउँदो रहेछ। अनि सरले भनिदियो कि लयर माने यसो हेर त लाउरे जस्तो लागेछ, लयर माने लाउरे भनिदियो। 4 कक्षामा नि लाउरे, 5 कक्षामा नि लाउरे, 6 कक्षा जाँदाखेरि त बल्ल वकिल भएछ।
हो र?
LAWER lawyer, lawyer माने लाउरे। हामीले 2 वर्ष लयर माने लाउरे भनेर पढे मान्छे हामी।
साँच्चै हो?
अनि के त नि, अब छोडिदिनु न, मेरो त गुरु छोड्नुहोस्।
त्यो सरको नाम चाहिँ के हो पढाउने?
होइन? अब के लाग्छ? लाग्दैन। के अन डब्लु कुनाउने भन्ने हो नि, के अन डब्लु कुनाउने भन्ने हो नि, होइन?
के रे? अच्छा म सर। अनि दुर्गा दाई कहाँ त हो त? खोइ आयो त भिडियो सन्देश कता? त्यो के पोखरी सोखरी पनि छ होइन, पाँच पोखरीतिर हो कि रसुवातिर हो कि होइन?
दुर्गा दाईको भिडियो एक ठाउँ बन्या, सिन अर्को ठाउँबाट लिएर आएर हाले, बोलेको कुरो सही हो।
अँ अँ त्यो जोड्या पनि अलिक फिटी फिटी हल्लिने गरी जोड्या छ।
अनि अब त्यो एक्सपोर्ट लिएर आइदियो भनेदेखि उतापट्टि फोन गर्दैला, जस्तो जाँदछ त्यस्तैले गराउनु लाग्यो नि।
त्यो मिम बनाउनेहरूलाई चाहिँ दुर्गा दाईले 3 इन्च सर्ने गरी हान्नु पऱ्यो क्या। त्यो
अब त्यहाँ सर्या छ तलमाथि भिडियोमा,
मिम बनाउँदो रहेछन् हेर्नुहोस्, ट्रोल बनाउँदो रहेछन् होइन। दुर्गा प्रसाई जस्तो मान्छेलाई ट्रोल बनाउने हो, ट्रोलको कुरा हो।
होइन? मान्छे अब एउटा झाको हो। म तिनवटा कुराले दुर्गा प्रसाईलाई तपाईँको हाते टिभी, त्यो रविको रासोपाको 21 सिट, अनि दुर्गा प्रसाईको पूर्वीय साहित्य, पूर्वीय साहित्य भनेको मुकुन्द घिमिरे पूर्वको, खड्गप्रसाद गिरी पूर्वको, अनि दुर्गा प्रसाई पनि पूर्वको।
पूर्वी के पूर्वी ए अँ अँ
फ्याट फ्याट जनताले बुझ्ने भाषा बोल्छन् यिनीहरूले, त्यसकारण त्यसलाई म पूर्वीय साहित्य भन्छु।
त्यस नभन्नु। अनि हाम्रो स्वागत नेपाल पनि पूर्वीय त हो नि।
अब उनको पनि त मान्छेले अलिकति ल पढ्या हुनाले अलि ध्यान दिएर बुझ्नुपर्छ। अनि म पनि त पूर्वी हो नि, काठमाडौँबाट, काभ्रे पनि त पूर्वै पर्छ नि।
फ्याट तपाईँ त्यति खुरापाती पर्नु भएन, अलिक तपाईँ सुदूर पूर्वको पर्नु भएन नि, तपाईँ पूर्वको मात्रै पर्नुभयो होइन।
अब म अलि नजिकै पऱ्यो नि त पूर्वको हो। त्यो पूर्वीय साहित्यबाट आदि 50% चाहिँ यी तिनवटाकोले गर्दाखेरि यो भ्रष्टाचारका जम्मै फाइलहरू बाहिर आएको, यो भ्रष्टाचार विरोधी वातावरण बनेको, भ्रष्टाचारीहरूलाई जनताले पहिचान गरेको, यो तिनवटालाई योगदान छ। अनि बाँकी 50% चाहिँ मेरो शेरचन्द ओलीले नै भनिदिया हो। सत्ता चढ्ने बित्तिकै अर्कालाई मुछडिहाल्ने, यिनीहरू सत्य कुराले मुछड्दा रहेछन् होइन। अब काङ्ग्रेसले 70 बिघा खाइदियो भनेर भन्यो ओलीले होइन, 340 बिघामा गिरिबन्धु खाइदियो भनेर विश्वप्रकाशले भन्यो। यिनकै तित्रा मुखले भने अब 50% हामीले थाहा पाएको तीबाट हो।
अनि यो सुनको भाउ पनि गणतन्त्र आएको कारणले गर्दा यति महँगो भएको। आज त तपाईँको के रेकर्ड हाई बनायो भन्दैछन्, 83 कि कति हो आज?
एकैचोटि 7,000 बढो,
होइन 5000 बढ्यो भन्ने सुनेको थिएँ एकैचोटि।
5,000 बढायो भने के 74 5 79 भयो होला, 80 पुगेको थियो अस्ति
ए कति 80 पुगेको थियो
होइन। 80 पुगेर 4,000 घटेर 76 आएर फेरि 1200 घटेर 900 घटेर अनि फेरि बढ्यो
एकै दिन 5000 बढ्यो भनी कति भन्ने सुनेको होइन। के हो मतलब यो सुनको भाउ पनि गणतन्त्र आएर बढाएर रहेछ नि यो व्यवस्थाले गर्दा।
होला। त्यो मैले ज्ञानबहादुर भएका बुद्धिमानले भने सुनेको थिएँ होइन। 44 सालमा 3000 तोला थियो अरे, विश्वप्रकाश र गहनाले गर्दाखेरि अहिले 1,73,000 पुगेछ अरे।
के हो यो चाहिँ कसरी हो? यो व्यवस्थाले गर्दा हो?
के को व्यवस्थाले गर्दा समय सापेक्ष इन्फ्लेक्सन भएर नोटको इन्फ्लेक्सन हुँदै गएको।
अनि त्यति बेला नेपाली नोट
सूर्य चुरोट 25 रुपियाँ पुग्यो, हामीले 5को 2टा खान सुरु गरे
त्यो पनि गणतन्त्रले हो बढाएको?
हो र आफ्नो उमेर पुगेर खाएको, त्यो अलिकति लुकेर खान किनेर खान सक्ने भएर खाएको हामीले, अनि गणतन्त्रले बुझाएको हामी।
अनि यो नोटको भाउ चाहिँ के गरी बढ्छ सर? यो जस्तो पहिला त कति 22 रुपियाँ थियो डलरको भाउ होइन, अहिले 140 को हाराहारीमा घुमिरहेको छ क्या होइन? यो चाहिँ के कारणले गर्दा बढ्छ?
त्यो चाहिँ हामीहरूको, हामी जति डलर माग्छ जनताले त्यति डलर दिन सक्ने हैसियत हाम्रो विदेशबाट आउने ठाउँबाट भयो भने डलर र हाम्रो रुपियाँ एउटै बनाइदिन पाइन्छ। हामीले त्यो दिन नसक्ने भए पछाडि मात्र त्यो बढेर जाने हो, हाम्रो पैसाको मूल्य घट्दै आए पछाडि जाने हो। अनि त्यस कारणले नत्र त हामीलाई के त पैसाको मात्रै खान्छ भन्ने तपाईँलाई थाहा छैन। 7 रुपियाँ गोटाले बन्छ, 1 रुपियाँ डिस्काउन्ट नदिकन बेच्न पाइन्छ, हजारको हजार बनाउनु 7 रुपियाँ लाग्यो नि त हो नि होइन। छाप्नलाई 7 रुपियाँ लाग्छ एउटा नोट छाप्न, 1000 रुपियाँले बेच्ने हो, डिस्काउन्ट दिनु पर्दैन, छुट छैन होइन, त्यो हुन्छ। तर तपाईँको नोट इन्फ्लेक्सन हुनुको कारण हामीले वैदेशिक मुद्रा कति कमाउन सक्छौँ, हाम्रो आय स्रोत कस्तो छ, हाम्रो अर्थतन्त्र कति मजबुत छ, हामी कति डिपेन्डेन्ट छौँ, त्यो भएका दिन हामीले डलर र रुपियाँ बराबर भन्न सक्छौँ।
तपाईँलाई पनि रुगाले त ग्रस्त बनाएछ है, बिजोग बनाएछ।
अहिलेसम्म त रुगा छ, अब यो पनि यहाँभन्दा थपियो भने चाहिँ रुवा हुन्छ अनि रुनुपर्छ
अस्ति अस्तिको त्यो हावाले होइन फोक्सो नै चाहिँ जाला जस्तो होइन।
होइन। मेरो चाहिँ कारण छ, मलाई त्यही हाकथुक नि भनेर हिँड्या हो म होइन। म त ओलीको जस्तै जस्तै गफ गरेर हिँड्ने मान्छे हो नि त। अनि होइन, त्यस पछाडि गएर हिजो चाहिँ के भयो भने म काठमाडौँबाट घर जाँदै थिएँ, कौशलटारभन्दा उतापट्टि पानी पर्दै रहेछ।
गफले हुँदैन।
सुरुको फर्स्ट लटमा आएको पानी त्यो धुलोसहित लिएर आएर मेरो नाका पारो, त्यो मिक्सचरसहितको त्यो कङ्क्रिटसहितको आएर त्यसले चाहिँ मलाई रातिबाट अलिकति घाँसीमा खसखस बनाएको थियो।
मिक्सचर सहित
अब गगनका खुट्टा लिएर गएर पकाउनु पर्छ, खानुपर्छ।
खसखस मात्रै पारे त ठिकै हो होइन,
अब अहिले गएर गगनका खुट्टा लाने, बनाउने, खाने।
अब मार्छन् है मार्छन्, जे पाइँदै नबोल्नु होइन, बरु खसीको लानु, गगन दाईको खुट्टा नखानुहोस् होइन,
अब त्यसो भने नि बुझिहाल्छ नि, पर्याबाजी भएर भने त हो नि।
है बरु खसीको लानु, अनि बाख्राको त खानु भएन नि।
मटन खुट्टा बाख्राको छोरो त हो नि त्यो
मटन भनेपछि त खसी नि पऱ्यो, खसिनी पनि पऱ्यो नि होइन।
पर
अब के दुर्गा दाई 24 घन्टाभित्र म सार्वजनिक हुन्छु भन्दै हुनुहुन्थ्यो, खोइ त कहाँ जानुभयो, आउनु भएको छैन अहिलेसम्म?
मान्नु पऱ्यो नि त सरकारले। 5 जना मानवाधिकार कर्मी र 5 जना उनले भने व्यक्ति
त्यो त आन्दोलनकारीहरूले व्यवस्था मिलाउनु पऱ्यो नि, आन्दोलनकारीहरूले चाहिँ व्यवस्था मिलाउनु सकेन।
सरकारले वार्तामा बोलाउनु पऱ्यो नि त मिलाउनुलाई।
वार्तामा
सरकार मान्छे खोजी खोजी हिँडेको छ सम्म भनेर
बोलाउन आन्दोलनमा आउनु पऱ्यो नि, टिचरलाई बोलाइसके आन्दोलनमा आउनु पऱ्यो नि सर
त्यो टिचर त गएन नि त्यहाँ, त्यो मैले 8 पास भनेर हामी त डिग्री गरे भन्दै गएँ।
होइन। अहिले गइसके, आज त्यहाँ रोड म्याप तयार गर्ने भन्दै गइसके, नत्र फेरि
आज रोड म्याप मैले देखाएको छ, बानेश्वरबाट अलि वरतिर आए पछाडि तारले बेचेको छ, अनि त्यो दुईवटा पुल भएसम्म गएर मान्छे बसिएको छ। रोडको म्याप ट्याक्क देखिन्छ। अहिले रोड म्याप खाली छ
त्यही त। अब दुर्गा दाई छिटो आइहालेदेखि केही न केही हुन्थ्यो कि होइन। अब यो देशमा राज संस्था कसैले ल्याउन सक्छ भने दुर्गा प्रसाई मात्रै ल्याउन सक्छ, अरूले सक्दैन भन्दै कि।
एकदम एकदम।
हिजो हाम्रो गोपाल ढकाल के भएछ भने यो के के घोषणा सभा, के के सभा, यो राप्रपाको पनि आन्दोलन सबै हेर्नुभएछ। उहाँले प्रश्न के भन्नुभयो भने अब उहाँ त्यति धेरै नबोल्ने मान्छे होइन, अनि यो राजाको पक्षमा पनि त्यति धेरै लागेको त होइन उहाँ होइन, हुन त पहिला राप्रपाको विद्यार्थी सङ्गठनमा पनि इन्भल्भ भएको मान्छे। उहाँले के भन्नु भने मैले देखेअनुसार चाहिँ यिनीहरू आफू आफै झगडा गरेर सकिन्छन्, यो देशमा कसैले राज संस्था ल्याउँछ भने त्यो दुर्गा प्रसाई मात्रै हो भन्नुभयो कि।
अस्तिको कन्डिसन त्यो राजेन्द्र ओली त्यो तिनकुनीमा गएको थियो भने नि त्यो राजनैतिक आन्दोलन हुन्थ्यो। र त्यहाँको मास देखिँदाखेरि नि देशभरि त्यो प्लस मोबिलाइजेसन हुन्थ्यो। हिजो दुर्गा प्रसाईले इङ्कित गरेको ठाउँमा त्यही राजेन्द्र ओलीलाई हो कि भन्ने जस्तो लाग्छ मलाई। प्रचण्ड, देउबा, ओली, शेरचण्ड ओलीसँग राप्रपाका एकजना नेतासहित बसेर म माथि खतरा छ, मानव अधिकारवादी र मेरा 5 जना वकिलहरू स्वागत नेपाल, ध्रुवलाल श्रेष्ठ, रमन श्रेष्ठ होइन, यिनीहरू मध्येबाट यी 5 जना 4-5 जनाको नाम ल्याएको छ। यिनीहरूको रोबरमा मलाई उ गर्ने भनेदेखि म तयार भयो भन्नुहोस्, बढीमा 24देखि 36 घन्टाभित्र म अदालत आइदिन्छु भनेर भनेको छ त। अनि यहाँ त्यो भान्डका निम्ति त्यागेर गएको अस्ति त्यो भान्ड गएको राजेन्द्र ओली, अनि यहाँ आएर ऊ त्यहाँ समूह लिएर गएर मान्छे राख्या।
त्यति नगरे भए त्यो गीता बस्नेतको बिदा स्वीकृत नहुने रहेछ। अनि अब त्यो दीपक बोहराको शोक मन्तव्यमा अनिखेरि गराएन नि त माया राईको र उसको 27 दिन हो र 27वटा बैठक छ, दिन त कति कति।
अनि हो 27 दिन हाजिर नभएको गैल भएको हुनाले बैठक दिन त कति कति 27वटा बैठक होइन, त्यो त हाजिर भयो 27वटा बैठक भयो 27 दिन।
होइन के सर यो तपाईँ भन्नुहोस् त, यो सेटिङ के हो मैले नबुझेको। एउटा सरिता गिरीले होइन सामान्य भारतलाई नसोधिकन हामीले यो काम गर्न हुँदैन, चुच्चे नक्सा जारी गर्न हुन्न भन्दाखेरि जसपाले तत्कालै कारवाही गर्यो उहाँलाई र उनको ठाउँमा अर्को समानुपातिक सांसद ल्यायो। यत्रो जनताको अरबौँ पैसा खाएको भनेर फरार पनि हुने कि त प्रहरीमा बुझाएको भए अथवा ल मलाई कानुनी के छ म कानुनी दायरामा आउन चाहन्छु भनेर रवि लामिछाने जस्तै हात ठडाएको भए राम्रो हुन्थ्यो क्या। सहकारी ठगलाई लुकाएर राख्ने यिनीहरूलाई अनि राजा ल्याउँछ भनेर लाज लाग्दैन भने क्या। सहकारी ठगलाई लुकाउने पार्टी होइन यो त, यो पनि सहकारी ठग पार्टी रहेछ क्या।
पहिला पहिला जन्मिया जेठो, दोस्रोलाई माइलो, तेस्रोलाई साइलो भनिन्छ, काइलो। यो राजेन्द्र ओली भने ठाइलो, पाँचौँ दल गणतन्त्रको पाँचौँ ठाइलो छोरो यो हो।
ए म पनि ठाइँ लागेन त्यो फेरि।
अनि ठुलो कान्छो अन्तरै के भन्छन् त, ठुलो कान्छो भन्नेमा पर्छ ललिता नेपाल, यो ठाइलो। यिनीहरू दाजुभाइ एकै ठाउँ बसिहाल्छन् नि, भोलि पर्सि फेरि बाघको अंश जिउनी बाँड्न पाइँदैन भन्ने कुरा गऱ्यो भने त बर्बाद हुन्छ नि।
होइन ल भन्नुहोस् न, तपाईँले मलाई भन्नुहोस् त, उहाँ समानुपातिक सांसद राप्रपाले कारवाही गर्न किन सकेन? कानुनी दायरामा उहाँ आउन नमाने पछाडि उहाँको बिदा स्वीकृत गराउन यत्रो प्रपञ्च किन रचेको? यिनीहरूको नियतमाथि तपाईँ खोट देख्नुहुन्छ कि देख्नुहुन्न?
खर्च लिएर नियुक्ति गरे, अनि त्यो खर्चको कुरो निकाल्दैदेखि खर्च दिएर नियुक्ति गरे मलाई निकालो भनिहाल्छ।
हो यो भन्नुहोस् न तपाईँ। ए कुरो त्यस्तो, सहकारीको पैसा यिनले ल्याएर खाएको,
यिनले लिएर आएर खाएको, सहकारीको पैसा उनले ल्याएको, खाने बेला यिनको भागा परे, यिनको भागा परे पछाडि उनले आएर भनिदिन्छन्, भने पछाडि अप्ठ्यारो पर्छ।
ए ढाकारामकै कुरा, के
ए जब ढाका साका उही त्यो अस्ट्रेलियन राजदूतले भने होइन, मेरो 2 करोड रुपियाँ नि उति गरेर पैसै उठाएको छैन भने होइन, यहाँ फिर्ता बोलाएपछि
ढाकाराम के को राजु को नाम
के चिन्ने एउटा शेर्पा थर्के आजभन्दा 4-5 वर्ष
रोकै भिडियो छ,
रोको होइन त ओलीको पाला खोज्नु न।
भिडियो छ
मैले त्यो रमेश लेखकको खोज्या भेट्दै भेटिनँ, त्यो निर्मला पन्तको म कतिटा खोज्दैछु त्यसको,
भनेपछि डाकाराम प्रवृत्ति नै यहाँ भयो।
जब सबै त्यही हो नि। यहाँ खरिद बिक्री बिना को छ?
सहकारी ठग्ने, समानुपातिक सांसद बन्ने, अनिखेरि सेटिङ गरेर फेरि त्यही सांसद जोगाउने
इच्छाराजले पनि सहकारीको पैसा खडगिरीलाई बुझाएकै हो, खडगिरीलाई बुझाएकै हो।
त्यो सिभिल सरकारले।
अनि के त नि, सांसद बनाएको होइन त समानुपातिक।
अनि त्यो हिजो अस्ति रवि लामिछाने छ नि, रवि लामिछाने चाहिँ गृहमन्त्री हुँदाखेरि आजै जीवी राई खोइ, भोलि जीवी राई खोइ, पर्सि जीवी राई खोइ, 24 घन्टा जीवी राई खोइ भन्नुहुन्थ्यो तपाईँहरू। अझ भनौँ यो विपक्षीका ज्ञानबहादुर साईहरू पनि सबै सडकमा, सदनमा होइन सबै ठाउँमा जीवी राई सुनिन्थ्यो। जीवी राई खोइ भने अनि भरत महर्जन पनि पुगिसकेछन् बेलायत होइन, अनि त्यो अर्को भरतबहादुर बमजन भन्ने पनि पुगिसकेछन्।
जीवित छ
अब यो माया राई भन्ने खोइ, गीता बस्नेत खोइ, यो एटलिस्ट राप्रा
सबै जाने भने यो सहकारीको पैसा नतिर्ने, उनीहरूको व्यवस्था नगरन्जेलसम्म यहाँ अलमलाउने।
होइन,
अनि सबैभन्दा ढाल बनाएर राखे यो के अरे त्यो टेलिभिजन आइतबारलाई रवि लामिछाने।
एउटा रवि लामिछानेलाई देखाएर सबै भागेका छन्। अनि त्यही रवि लामिछाने खुनखुत्रो गर्छ फेरि यो राप्रपा भन्ने पार्टी। यिनीहरूलाई त लाज लाग्नुपर्ने होइन भने सर।
लाज कसरी लाग्छ? नाङ्गो हिँड्ने मान्छेलाई लाज लाग्छ? नाङ्गो हिँड्नेलाई लाज लाग्छ? ल तपाईँलाई हिजो भन्नु, तपाईँले अहिले मलाई सोध्नुभयो सुनको काण्डमा होइन, मलाई हिजो आज बिहान मैले एउटा उसा सुन्दै थिएँ, प्रदेश सभाले 24 खरब रुपियाँ खायो रे, 24वटा हस्पिटल बनाउनु पुग्थ्यो रे।
अनि देश बनाऊ, अनि
पदीय जिम्मेवारीमा बसेको राप्रपाको प्रवक्ता होइन, केन्द्रीय सभासद हो त्यो,
हतियार गर्ने, हतियार गर्ने
त्यो मान्छे यो देशमा अहिलेसम्म सङ्घीयता भए पछाडि 105 खरबको बजेट बन्यो, 70 खरब रुपियाँ साधारण खर्चमा सिद्धियो, 20 खरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनमा सिद्धियो, 15 खरब रुपियाँ पैसा त्यो पुँजीगत खर्चमा सिद्धियो, खर्च गरे बजेटबाट गएर खर्च भएको, बाँकी पैसा पर्दैले खायो ख्वात्तै। 4 खरब पनि खर्च भएको छैन अहिलेसम्म प्रदेशमा। 2000 तलब आएको त हो नि, अनि त्यसले गाडी चढ्या त हो नि, अनि त्यो भाडा तिर्या त हो नि 7 ठाउँको। के कुरो गरे? चुनावै कतिचोटि गराइयो
होइन, उहाँ पनि हिसाब धेरै गर्ने जान्ने मान्छे नि त। त्यो त सुन्न, तपाईँ मात्रै हिसाब गर्न जाने मान्छे हो सर।
होइन, त्यो गणित नजाने,
उहाँ त सिए पढेको मान्छे, भारतीय सेनाको हतियार गरेको मान्छे, अस्ट्रेलिया गएर
गणित थाहा नभइकन हिसाब गर्नु हुँदैन क्या।
तपाईँ मात्रै मास्टर हो त यो देशमा भने क्या। उनी त सिए पढेको मान्छे,
अनि भोलि बिहान क्यालकुलेटर थिचेर मान्छेले खोज्यो भने नि जब हिसाब मात्र सुन्ने मान्छे हुन्छ,
उनको चाहिँ हातले क्यालकुलेटर गर्दैन होला त।
हातले क्यालकुलेटर गर्दाखेरि सुन्ने मान्छेले सबै काना राखेर सुन्दाखेरि होइन, हामीले हिसाब त्यतिकै भनेका छौँ।
त्यत्रो पढे लेखा मान्छे, सांसद भइसकेका मान्छे, अनि कहाँ उनले सामान्य हिसाब गरेर भन्छन् र सुनको भाउ त्यत्तिकै बढ्यो होला त।
पढ लेखे भ्याट लाएर विश्व प्रकारले बढाएको अरे। अमेरिकामा चाहिँ $1200 कहाँबाट पुग्यो हो एक औँसो? चाहिने कुरो गर्नुपर्छ। विश्व प्रकारले बढाइदियो नि अमेरिकाको भाउ।
मलाई यो देशको सांसद बुद्धिजीवी देख्दाखेरि नि वाक्क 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 लाग्न थालिसक्यो होइन।
लाज पर्दो, लाजको पसारो
तर एटलिस्ट राजेन्द्र लिङ्गदेनमा चाहिँ अलिकति भए नैतिकता छ जस्तो लाग्थ्यो क्या। त्यो टी सर्ट लाएर हिँड्थ्यो नि, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो, अनि सहकारी ठगेर खानेलाई बचाउनु पनि आमाको रगत खानु सरह हो क्या।
कहाँबाट हुनु नि? आमाको रगत जस्तो हो, आमाको रगत, रगत मासुको रगत त रक्ती, आमाको भुटुन खानु हो,
त्यो सहकारी ठग्नेलाई बचाउनु पनि त आमाको रगत खाने सरह होला नि त।
आमाको भुटुन खानु हो, त्यो पनि सफा नगरी
लाज पनि छैन क्या है। त्यसलाई कारवाही गर्दै के बिग्रिन्थ्यो क्या तिनको?
कहाँबाट लाज हुनु? कहाँबाट कारवाही गर्छ उसले? खाएको पैसा भन्नु पर्दैन भने। मैले अस्तिदेखि त्यो जुन दुर्गा प्रसाईको त्यो उसलाई गरेँ नि, त्यो दिनदेखि नै भने हो, यो राजेन्द्र ओली हो, यसलाई लिँदैन त भन है, यो राजेन्द्र ओली हो,
जेसुकै होस्, तर सहकारीको त्यो सेन्टिमेन्टमाथि हेर्नुहोस् त आज सहकारी पीडितहरूको कस्तो अवस्था छ।
थाहा छ नि। छोडिदिउ न 6 महिना, जम्मैको पैसा पनि तिर्दिन्छु, सहकारी पनि जोगाइदिन्छु, एक वर्षभित्र राज्यलाई जति खर्च भएको त्योभन्दा बढी पनि उठाइदिन्छु।
होइन, त्यो त ज्ञानबहादुर साईलाई बनाइदिने उठाइन्छन्।
त्यो त गफ गरे भएर उठ्दैन। मैले त्यो हिसाब नजान्ने मान्छे के त्यो गणित नजान्नेले हिसाब गरे जस्तो लाग्यो मलाई, त्यो थाहा छैन।
गणित
अब आन्दोलन कहिले त अनि?
आन्दोलन त मलाई त अब त्यो फेसबुकमा आउँछ, प्रचार प्रसार हुन्छ, त्यही दिन जाने हो म।
लुरु तर सबै आन्दोलनमा त नजानु है, कुन दिन फेरि त्यो गोलीको आँखा हुँदैन सर।
त्यो भाग्य लेखा नि हुनुपर्छ, त्यो प्रहरीले मैपट्टि सिधा पारेर ठोक्या हुनुपर्छ, त्यो हार मेरै जिउमा ठोकिनुपर्छ, अनि मात्रै हो घाइते हो नि।
हुन त तपाईँ पनि ठुटे भए पनि नेतै हो होइन, नेतालाई चाहिँ लाग्दो रहेछ गोली, यहाँ जनतालाई मात्रै लाग्छ, के गर्ने? साँच्ची एउटा कुरा क्या, कहिले शिक्षकको आन्दोलन, कहिले उखु किसानको आन्दोलन, सहकारी पीडितको आन्दोलन, सहकारी लुट्नेको आन्दोलन होइन, सहकारी ठग्नेहरूको पनि आन्दोलन, राजावादीको आन्दोलन, खाओवादीको आन्दोलन, माओवादीको आन्दोलन होइन, सबै
अनि के सरकारमा बस्नेको फेरि शक्ति प्रदर्शन
सरकार बसेको शक्ति प्रदर्शन, यो सब यही काठमाडौँको यत्रो इकोनोमिक जोनमा हुन दिनु हुन्छ त? बालेनले चाहिँ जस्तो यो स्थानीय के छ नि, स्थानीय ऐन अनुसार चाहिँ यो उनको कोर एरियाभित्र यो ठाउँमा चाहिँ प्रदर्शन गर्नु नपाउने भनेर रोक्नु मिल्दैन। अब सार्वजनिक यातायातलाई होइन यति अस्तव्यस्त हुने गरी जहीँ प्रदर्शन जहिल्यै प्रदर्शन, अब जहाँ प्रदर्शन गरे पनि सुन्नु न, जहाँ प्रदर्शन गरे पनि केपी ओली त हेर्न जाने होइन, होइन त्यो मन्त्री हेर्न जाने होइन, सांसद हेर्न जाँदैन।
आउँछ आउँछ। अब बालेनलाई
त्यो तिन कुनेमा गरे पनि होइन, भक्तपुरको त्यो सल्लाहगारीको तिन कुनेमा गरे पनि त्यही भिडियो खिच्नेले पत्रकारले खिचिदिने हो होइन।
भिडियोमा आउने त हो नि, भिडियो आउने त हो नि।
अब रोजगारीको लागि भए पनि गइहाल्छन् पत्रकार। हेर्नुहोस्, एउटा निश्चित ठाउँ तोकेर आन्दोलनको चाहिँ एउटा प्रपर व्यवस्थापन गर्नुपर्ने भयो क्या।
त्यही त्यो विवादास्पद तिन कुनेमा राखिदिने भने त्यही कुनाभित्र 4 लाखसम्म मान्छे आउँदाखेरि अटाइहाल्छन् नि,
अनि त्यहाँ त हुँदैन, फेरि प्लेनै हान्छन् तिनीहरू त।
हान्छ।
अस्ति झन्डै हानेको थिएन नि त, अनि एयरपोर्टमै चाहिँ
त्यही त इँटाले प्लेनलाई यहाँ त्यो तिन कुनेबाट हिर्काएर फुतो फुतो झर्छ इँटा। सही कुरो गर्नुपर्छ। गाउँले छोरा इँटा त्यही पनि त्यही बाटामा भेटाएको इँटा
कहाँ झोलामा बोकेर आउँदो रहेछन्। अस्ति मैले देखेको एउटा आन्दोलनमा भक्तपुरबाट आएको थियो केटाहरू होइन, झोलामा त ढुङ्गा हालेर पो ल्याएको रहेछ। त्यो पेट्रोल पम्पमा हाल्नलाई सिसी हुन्छ नि, त्यो पनि झोलामै हालेर ल्याउनु पो रहेछ त, नत्र कहाँ त्यहाँ इन्स्टेन्टली पाइन्छ र सिसी।
ल्याउँछन्। त्यसलाई भनिन्छ त पूर्व तयारीका साथ आएको।
हो, यस्तो हुँदो रहेछ नि त। अनि अस्ति पनि पूर्व तयारी थियो।
त्यही त हो नि, तिन कुने यहाँबाट पूर्वै पर्छ, पूर्वै तयारी हो त्यो।
ल, thank you very much.
हस् त, नमस्कार।